नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 8 अङ्कले बढेको छ भने 5.5 अर्ब रुपियाँ बढीको सेयर खरिद बिक्री भएको छ। बिस्तारै बिस्तारै कारोबार रकम बढ्दै गर्दाखेरि बजारमा लगानीकर्ताहरू बढ्न थालेको हो कि भन्ने शङ्का गर्न थालिएको छ। आजको बजारको अवस्था के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 8.90 अङ्कले बढेर 2082.09 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 49 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा आज पनि NRN infrastructure and development company परेको छ। यस कम्पनीको सेयर आज 41 करोड 87 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा माउन्टेन इनर्जी नेपाल परेको छ। माउन्टेन इनर्जी नेपालको सेयर 24 करोड 47 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने मध्येमा Kutheli Bukhari small hydro power company, Trishuli जलविद्युत कम्पनी र पिपुल्स पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने मैलुङ हाइड्रो पावर कम्पनीको सेयर 9.49 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनी मध्येमा जानकी फाइनेन्स परेको छ। यस कम्पनीको सेयर मूल्य 8.67 प्रतिशतले घटेर बन्द भएको छ भने दोस्रोमा बाराई हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 5.29 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 6वटा उपसमूहको परिसूचक नकारात्मक बन्दै गर्दाखेरि 7वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। आज सर्वाधिक बढ्नेमा चाहिँ हाइड्रो पावर उपसमूहको परिसूचक परेको छ भने फाइनेन्स उपसमूहले त्यसलाई पछ्याउँदै आएको देखिन्छ भने नन लाइफ समूह पनि त्यसै गरी नै पछ्याउँदै अगाडि बढेको देखिन्छ। 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा व्यापार उपसमूहको परिसूचक 2.04 प्रतिशतले घटेको छ भने म्युचुअल फन्ड उपसमूह पनि 3.74 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 1 अर्ब 58 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले अत्यन्त साँगुरो गोरेटो समाउँदै साइडवेजमा चलेको देखिन्छ। 10-12 अङ्कको साइडवेजमा चल्दै गर्दाखेरिको अवस्थामा बजारमा लगानीकर्ताहरू बिस्तारै बिस्तारै सेयर अकुमुलेसन गर्दै गरेको हो कि भन्ने पनि देखाएको छ। पछिल्लो समय दुई कारोबार दिनदेखि 5 अर्ब बेसीको सेयर खरिद बिक्री हुँदै आइरहेको छ भने बजार घट्दाखेरि 4-5 अङ्कको घटाइ र बढ्दाखेरि 6-7 अङ्कको बढाइमा यही अन्तरालमा नै बजार घुमिरहेको स्थिति देखिन्छ भने लगानीकर्ताहरूले सेक्टर वाइज अवस्थाभन्दा पनि अहिले इन्डिभिजुअल कम्पनीहरूलाई चाहिँ चलाउन खोजेको हो कि भन्ने चाहिँ अहिले पछिल्लो समयको कारोबारले चाहिँ देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा 4/12 को नीति कहिलेदेखि लागू गरेको थियो? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा 4/12 को नीति कहिलेदेखि लागू गरेको थियो? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। पछिल्ला केही कारोबार दिनदेखि बजार एउटै लयमा छ, एउटै बिन्दुमा छ। पछिल्लो हप्तादेखि नै भन्नुपर्छ, 7-8 कारोबार दिनदेखि बजार एउटै बिन्दुमा रहिराख्दाखेरिको स्थितिमा यो बजार अत्यन्त 1-2 अङ्क, 5-6 अङ्क, 1-2 अङ्क करेक्सन हुने, 1-2 अङ्क, 8-9 अङ्क बढ्ने यो किसिमसितको गतिविधिहरू चाहिँ देखिएको छ पछिल्लो समयको बजारमा।
हजुर,
अब यस्तो यो एउटै बिन्दुमा रहिरहँदै गर्दाखेरिको बिन्दुलाई कसरी हेर्ने? अब साइडवेज भन्दै गर्दाखेरि पनि अत्यन्त साँघुरो गतिमा चाहिँ चलेको देखियो।
यो अब तपाईँले क्वेसनमै एन्सर दिनुभयो होइन।
हजुर हजुर
अब साइडवेज त साइडवेजै छ, अब अप्पर ब्रेकआउट हुन्छ कि अब लोवर ब्रेकआउट हुन्छ, अब डाउन ब्रेकआउट हुन्छ भन्ने मात्रै हो होइन।
हजुर
अब साइडवेज चाहिँ साइडवेजै चलिरहेछ। त्यसमा पनि अब योभन्दा अगाडि पनि कुराहरू भइरहेछ होइन। अब जस्तो आज चाहिँ अलिकति यो सेक्टरहरू चल्न थालेछ, योभन्दा अगाडिको जुन एक हप्ता जति नै भयो होला होइन, यो जुन एकदम साँगुरो साइडवेज हुन्छ नि, त्यस्तै अब 10-15 पोइन्ट जतिको बिचमा होला है।
हजुर हजुर
त्यसमध्ये पनि कम्पनीहरू मात्र चल्ने क्या सर्टेन, जस्तो कहिले अब स्पेसली भन्दाखेरि इन्भेस्टमेन्टको 4-5वटा कम्पनीहरू चल्यो, त्यसपछि आएर हाइड्रो पावरको 4-5वटा कम्पनीहरू चल्यो होइन, अनि माइक्रो फाइनेन्सको पनि त्यस्तै छ।
यस हजुर
त्यही कम्पनीहरू मात्रै अलिअलि अलिअलि चलेको देखेर चाहिँ त्यो कम्पनी एउटा लेभलमा पुगेपछि जस्तो आज हेर्दाखेरि आज जुन एकदम घटेको कम्पनी छ नि, त्यो हिजो बढेको थियो क्या, BGWT भगवती हाइड्रो पावर होइन, हिजो जति बढेको थियो आज त्यति नै घटेको छ।
हजुर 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 सर्किट लागेर परेको थियो।
त्यसले त सर्किटै त लागेन, 8% जति थियो, आज चाहिँ नि अब सर्किट लाएर घटेछ बरु होइन।
हजुर, टप गेनरमा पऱ्यो।
अब भनौँ न तपाईँको एउटा स्क्रिप्ट त्यसरी बढ्दाखेरि भोलिपल्ट पनि त्यो टिक्नु पऱ्यो नि त, आज बढ्ने भोलि घट्ने फेरि पर्सि बढ्ने निपर्सि घट्ने गर्दाखेरि अब त्यो सिम्टम भनेको चाहिँ जस्तो आज 100 रुपियाँको सेयर 120 रुपियाँ पुग्यो, भोलि फेरि 101मा आयो, फेरि पर्सि फेरि 122 रुपियाँ पुग्यो, निपर्सि फेरि 102मा कारोबार भयो, त्यसरी भइरहेछ क्या।
हजुर
यो भनेको चाहिँ अब अलिकति अब यसभित्र पनि अब त्यसरी चाहिँ खेल्नेहरूले चाहिँ खेलिरहेको जस्तो लाग्छ क्या मलाई, जस्तो यो ट्रेडिङ गर्नेहरूले। अब जस्तो कुनै कम्पनीलाई चाहिँ अब जस्तो भनौँ न तपाईँको पिएफएल हेर्दै गर्दाखेरि होइन, पिएफएल चाहिँ एक लेभलमा पुर्याएको थियो, जस्तो 700 750सम्म पुर्याएको थियो होइन, अहिले घटाएर तपाईँको 500को हाराहारीमा छ, 600भन्दा मुनि छ, 550 हाराहारीमा छ होइन।
हजुर हजुर
आज बढाइदियो होइन, फेरि एक लेभल बढाइदियो, 10-15% जति घटाउने, फेरि बढाएर त्यही लेभलमा पुर्याउने, त्योभन्दा बढी लैजाने आँटै छैन क्या।
हजुर
त्यो भएको भएर चाहिँ अहिले भन्न खोजेको चाहिँ यो अहिले जति पनि सेयरफेयर मैले भनेँ नि, त्यो भनेको चाहिँ सर्टेन पैसा मात्रै छ क्या, त्यही पैसा त्यही सानो घेराको पैसा मात्रै चलाइरहेछ कि, माथि पुऱ्यायो फेरि अनि अब त्योभन्दा बढाउने उनै छैन, फेरि बिस्तारै बेच्यो, फाइदा त हुन्छ नि थोरै, अनि फाइदा बिस्तारै बेच्यो, फेरि अरूमा अर्को अलिकति लो जस्तो लागेको कम्पनीमा छिर्यो, फेरि त्यसलाई नि एक लेभल बढाइदियो, फेरि बिस्तारै निक्ल्यो, अरू फेरि अर्कोमा आयो, त्यसरी बसिरहेको जस्तो लाग्यो क्या।
हजुर ए हजुर हजुर
त्यो भएर चाहिँ भनेको मतलब यसमा चाहिँ कस्तो भने नयाँ पैसा चाहिँ छिरेन होइन, त्यही पैसा घुम्या घुमे घुम्या घुमे गऱ्यो।
हजुर
अनि त्यो पनि अब अलिकति लो क्यापवाला कम्पनीहरू विभिन्न सेक्टरको त्यो पनि चल्दै नचलेको कम्पनीहरूलाई चाहिँ यसो हेर्ने सबभन्दा लोएस्ट कुन छ त त्यसलाई छिराइदिने। जस्तो आज भनौँ न टिबिसिएल के अरे त्रिशुली हाइड्रो पावर होइन, त्यसलाई त्यो धेरै भइसकेको थियो कि तपाईँको 600 650 कतिसम्म पुगिसकेको सेयरलाई, अनि घट्दै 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 450 420 30 कति आइसकेको थियो, आज झन्डै 500 पुऱ्याइदियो।
त्रिशुल हजुर 500को।
यो भोलि टिक्छ कि टिक्दैन मलाई चाहिँ शङ्का लाग्छ क्या। त सबै त्यस्तै छ, एकदम लोएस्ट पोइन्टमा पुगेर एकदम मान्छेले नेग्लेक्ट गरिसकेपछि त्यो सेयरलाई चाहिँ एकैचोटि भट्टै बढाइदिने क्या, फेरि अर्को स्किपमा जाने, त्यस्तै भइरहेछ क्या। अब आज सर्किट लागेको कम्पनी चाहिँ अब कुनै कुनै अब अलिक ठुलै ग्रुप छिर्यो भने चाहिँ त्यो 2 दिन जति अथवा 3 दिन जति सर्किट लाग्छ होइन, त्योभन्दा बढी चाहिँ लाग्न सकेको छैन क्या। अब 3 दिन जति सर्किट लागेको, 2 दिन प्लस सर्किट लागेको चाहिँ एउटा अहिले रिसेन्टली मैले देखेँ भनेको ULHC 3 दिन सर्किट लाग्यो, त्यो पनि चल्दै नचलेको कम्पनी थियो होइन, चल्दै नचलेको कम्पनी थियो, 2 दिन सर्किट लाग्यो, 3 दिन तेस्रो दिन चाहिँ सर्किट लगाउन सकेन, तर माथिल्लो उसमा अर्काउनु खोजेको अर्काउनु खोजेको सकेन, बिस्तारै घट्दै अब अहिले हेर्दाखेरि त्यही 400को हाराहारीमा छ, जबकि त्यो 320-30मा कारोबार भइरहेको कम्पनी होइन, 450सम्म लग्यो, सबै नै त्यस्तै नै गरिरहेछ क्या।
हजुर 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 पक्कै पनि। अब यहाँनिर सरले अब स्टक एउटा इन्डिभिजुअल कम्पनीहरू चलिरहेको छ भनेर अलिकति देखाउँदै गर्दाखेरि बजारको अवस्था पनि त्यही नै देखिएको छ। अब गत हप्तातिर अब अगाडिको कारोबारहरूलाई हेर्दाखेरि अलिकति समूह वाइज समूहहरू भएरै चलेको हो कि कुनै समूह कहिले फाइनेन्स चल्ने, हाइड्रो पावर चल्ने, बिमा चल्ने यसरी चलिरहेको अवस्था थियो। अहिले पछिल्लो समय अब इन्डिभिजुअल यसरी कम्पनीहरू चल्दै गर्दाखेरिको स्थितिलाई अब सूचक चाहिँ सरले भन्नुभएको छ अब अप हुने हो कि डाउन हुने हो भन्ने डर छ, अब कतातिरको बाटो तेर्सिने हो भन्ने डर भइरहेको अवस्थामा यसरी इन्डिभिजुअल कम्पनीहरू मात्रै चल्दाखेरिको अवस्थामा कतातिर सूचक चाहिँ कतातिर डोरिन सक्ने सम्भावना देखिन्छ, के छ अब यहाँनिर?
सूचक त अब तपाईँको एउटा भनौँ न एउटा अब ब्रेकडाउन हुने अथवा ब्रेकआउट हुने त्यो नभइकन चाहिँ भन्न अलिकति गाह्रै हुन्छ। अहिलेको अवस्थामा एकदमै साइडवेज मार्केट हो होइन।
हजुर।
हामीले जस्तो पनि कुरा गरेँ यो चाहिँ होइन साइडवेजको एउटा साइड चाहिँ ब्रेक भएपछि मात्रै एउटा क्लियर डिरेक्सन चाहिँ बजारमा देखिन्छ। तर अब हिजो अलिकति सेलिङ प्रेसर जस्तो देखिएको थियो बजारमा, अलिकति घट्यो। अब आज फेरि अलिकति बाइङ प्रेसर जस्तो देखियो होइन, किन भन्दा खासै नेगेटिभ आज बजार भएको छैन, त्यो हिसाबले चाहिँ अलिकति पोजिटिभ साइड चाहिँ त्यो हुनसक्छ।
छैन, हजुर।
हिजोको लोतिर चाहिँ नगएर हिजोको हाई साइडतिर चाहिँ बजार गएको हुनाले त्यो चाहिँ एउटा पोजिटिभ नै कुरा हो। त्यसले चाहिँ अब अलिकति भनौँ न बायर चाहिँ अलिकति छिर्या हो कि भन्ने एउटा चाहिँ देखाउँछ।
हजुर।
र अर्को कुरा चाहिँ कारोबार रकम चाहिँ कन्टिन्युस 5 अर्ब माथि आउनु भनेको चाहिँ त्यो एउटा पोजिटिभ नै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब कारोबार रकम यसरी बढ्दै जाने हो भने चाहिँ यसले पक्कै पनि आज नभए पनि भोलि चाहिँ बजार चाहिँ बढ्छ नै भन्ने चाहिँ देखाउँछ होइन।
हजुर हो, हजुर।
किन भन्दा कारोबार रकम चाहिँ तपाईँको 4 अर्बको आसपास झरेकोमा अहिले 1 अर्बभन्दा बेसीको कारोबार आउन थालिसकेको छ। 2 दिन नै 5 अर्ब माथिको कारोबार आयो भनेपछि अलिकति त्यहाँ केही न केही चाहिँ भइरहेछ। तर अब अहिलेको अवस्थामा अर्को एउटा चाहिँ के पनि देखियो भने बजारलाई चाहिँ साइडवेज नै राख्ने होइन, धेरै घटबढ हुन नदिने, तर इन्डिभिजुअल कम्पनीहरू चाहिँ अलिकति बढाउने जस्तो टेन्डेन्सी पनि देखियो होइन। आफ्नो आफ्नो कम्पनी चाहिँ बढाउने त्यो पनि देखियो। अब अहिले तपाईँको ब्याङ्किङ चाहिँ सुस्ताउँदाखेरि त्यसको लागि सहज पनि भएको छ। ब्याङ्किङ सुस्ताउँदाखेरि तपाईँको इन्डेक्स त्यति धेरै बढ्दैन। अहिले अब ब्याङ्किङ केही समय अगाडि अलिकति बढाएको थियो, अहिले फेरि अलि सुस्तायो। अब यो टाइममा चाहिँ ब्याङ्किङ एउटा लेभलमा बस्दाखेरि चाहिँ अरू कम पुँजी भएका कम्पनीहरू चलाउँदाखेरि इन्डेक्स त्यति धेरै घटबढ हुँदैन होइन।
हजुर हो।
यो चाहिँ एउटा मार्केटलाई चाहिँ साइडवेज राखेर त्यस्ता कम्पनी कम क्यापिटल भएका कम्पनीहरू चलाउने एउटा मौकाको रूपमा पनि लिएको जस्तो देखियो। अब धेरैले चाहिँ आफ्नो कम्पनीहरूलाई चाहिँ अलिकति चलाइरहेका छन्, तर बजार ओभरअल बजार हेर्ने हो भने चाहिँ एकदमै साइडवेज, त्यहाँ अब केही पनि देखिँदैन। तर कतिपय कम्पनी चाहिँ एकदम बुलिस पनि देखिरहेछन्।
हजुर, अब यसरी हेर्दै गर्दाखेरि अब सूचकै नचलिकन कम्पनीहरू मात्रै चलिरहेको छ, स्थिर स्थितिमा अब सूचकलाई राख्न खोजिएको हो कि भन्ने जस्ता तपाईँका कुराहरू आउँदै गर्दाखेरिको अवस्थामा अब के हो त सूचक चल्नको लागि के पर्खेर बसेको हो त, किन हो त सूचक चाहिँ नचलाउन चाहनुको खास मुख्य कुरा चाहिँ के छ?
हजुर। होइन, यस्तो छ अब सूचक चाहिँ अब मुख्य कुरा त्यही, अब अलिकति तपाईँको अलिकति माथि चल्यो भने त्यहाँनिर सप्लाई आइहाल्ने र बजार घट्ने सम्भावना चाहिँ अब देखिएको थियो होइन।
हजुर।
अलिकति अगाडि पनि तपाईँको 2000 माथिको लेभललाई त एकचोटि टेस्ट गरेर बजार झर्या हो होइन। त्यो लेभलमा पनि तपाईँको बजेटमा फेभरेबल कुराहरू नआउँदाखेरि चाहिँ फेरि झर्या छ भनेपछि तपाईँको लिमिटेड कम्पनी चलायो भने त त्यहाँनिर उनीहरूले आफूले चाहेको प्राइसमा पुऱ्याउन सक्यो नि त होइन। त्यसमा त्यति धेरै सप्लाई पनि आउँदैन। त्यो कारणले पनि अब ओभरअल बजारलाई नहेरिकन आफ्नो आफ्नो स्टकमा चाहिँ फोकस भएको हो कि जस्तो चाहिँ देखेँ मैले चाहिँ।
हजुर सर, अब यसरी अब एकदम स्थिर अवस्थामा सूचक रहँदै गर्दाखेरिको अवस्थामा अब बजेटले त एउटा सम्बोधन गरेन बजारमा, लगानीकर्ताले चाहे बमोजिमको बजेट आएन, जुन किसिमले सरकारबाट अपेक्षा थियो त्यो कुरा भएन। अब के हो त बजार अब यसरी स्थिर हुँदै गर्दाखेरिको स्थितिमा अब मौद्रिक नीति नआउन्जेलसम्म सूचकको अवस्था यस्तै साइडवेज चल्दै गर्ने हो या कोही यस्तै केही इन्डिभिजुअल कम्पनीहरू मात्रै चलेर बजार चलिरहेको देखिने हो कि के होला सर अब यसरी हेर्दाखेरि अलिकति?
अब योभन्दा अगाडि पनि कुरा भयो होइन।
हजुर
अब यो हप्ता अथवा अर्को महिना सुरु हुन लाग्यो भनेको मतलब यो वर्षको लास्ट अन्तिम महिना, आर्थिक वर्षको अन्तिम महिना सुरु हुन लाग्यो होइन।
हजुर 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 हजुर।
अन्तिम महिना भनेको चाहिँ नि केही नभए नि यो जुन बेचेर जुन आफ्नो हिसाब किताब म्यानेज गर्ने टाइम छ नि, त्यो भएको भएर अहिले एकदमै जुन हुन्छ नि एकदमै म्यासिभ बाई गरेर जुन अब अलिकति लङ टर्मको लागि सोच्ने त्यो चाहिँ अलिकति तत्कालको लागि चाहिँ नहोला कि जस्तो लाग्छ मलाई यो महिनाभरि होइन।
नहोला। हजुर।
यो महिना भन्नाले अब यो असार लाग्न लागिसक्यो, मैले मेरो दिमागमा चाहिँ असारै पुगिसक्यो क्या।
हजुर।
अनि त्यो अगाडिसम्म चाहिँ अब त्यही हो, मैले अगाडि पनि भनेँ होइन, अब मार्केटै चल्दै नचल्ने चाहिँ हुँदैन होइन। जस्तो अब अहिले जस्तो भइरहेछ नि यही नै अलिकति कन्टिन्यू नै अब एक्सटेन्डेड टु यो असार लास्टसम्म, असारको त्यही 22-23 गतेसम्म चाहिँ त्यसरी नै जान्छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभने यो अगाडि अब नीतिगत चेन्जेसहरू पनि त्यस्तो अब जुन इफेक्ट पर्ने खालको त्यो चेन्जेसहरू पनि केही पनि नहोला होइन। अब अलिकति हामीले एक्सपेक्ट गरेर भनेको अब मोनिटरी पोलिसीबाट हो।
हजुर।
अब मोनिटरी पोलिसी भनेको यो असारसम्म त सायद आउँदैन, श्रावणको अब आर्थिक वर्ष लागेपछि मात्रै हो होइन।
आउँदैन सर।
त्यो हिसाबले पनि अब बजारमा भनेको चाहिँ त्यही हो, अब अघि भने जस्तै कन्टिन्यू नै हुन्छ होला क्या। जस्तो अब आज बढेको स्क्रिप भोलि एक दिन बढ्ला, हार्डली भोलि एक दिन बढ्ला होइन, पर्सिबाट फेरि अर्को नयाँ स्क्रिप्ट त्यो जुन चाहिँ एकदम घटेको जस्तो देखिन्छ, भनेको मतलब हामीले अब 10-15% घटेपछि भनेको त्यो एकदमै घटेको जस्तो लाग्यो लाग्ने, अनि त्यसमा सिफ्ट हुने फेरि।
हजुर।
अहिले चाहिँ अब जुन हिसाबले चाहिँ नि अब जुन न्यारो साइडवेजमा गएको छ नि, अनि प्रफिट मार्जिन पनि त्यस्तै नै एकदमै न्यारो राख्ने के, एकदम न्यारो राख्ने, अनि होल्डिङ पनि एकदमै सर्ट पिरियडको लागि मात्र गर्ने, त्यो हिसाबले पनि गइरहेको जस्तो लाग्छ।
हजुर। हजुर।
अब यो कन्टिन्यू साइड अब मान्छेलाई कन्फिडेन्स हुनु पऱ्यो नि त, कन्फिडेन्स चाहिँ छैन होइन।
हजुर।
त्यो हिसाबले नि अब एकदम अब मार्केटमा चाहिँ अब यो इन्कमको भाँडो नै यही भएकोहरूले मात्र अहिले मार्केटमा चलिरहेको जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँनिर चाहिँ मैले सोध्न चाहेको प्रश्न चाहिँ के छ भने अब हुन त घुमिफिरी कुराहरू एउटै आइराखेको हुन्छ बजारमा। हामी दैनिक रूपमा कुराकानी गर्दै गर्दा बजारको स्थिति, सूचकको स्थिति पनि उस्तै भइराख्दाखेरि कुराहरू पनि उस्तै उस्तै नै आउँछन्। तर यो बेलामा कस्ता लगानीकर्ताहरू चाहिँ सक्रिय हुन्छन् त? अब यसो हो भने साना लगानीकर्ताहरूले त यसरी कम्पनी चलाउन सक्ने स्थिति रहँदैन होइन। अब ठुला लगानीकर्ता अब कता छन् के छन् भन्ने कुरा बुझ्न मुस्किल छ। अब यो विषयमा त हामीले छलफल पनि गरिराखेको स्थिति छ। अब यहाँनिर यता साना चाहिँ कता छन् ठुला भन्दै दगुर्दै यता यता हो कि उता हो कि भन्ने जस्तो अवस्था हुने, यो बेलामा चाहिँ वास्तवमा कस्ता लगानीकर्ता चाहिँ सक्रिय हुने हो के हो खासमा?
अब खासमा चाहिँ भन्ने हो भने यो साइडवेज मार्केटमा चाहिँ तपाईँको ट्रेडरहरू खासै ट्रेड नगर्ने टाइम हो होइन। त्यो बेलामा तपाईँको उनीहरू वेट एन्ड वाचमै बस्ने टाइम हुन्छ। तर अब अहिलेको टाइममा चाहिँ त्यसो छैन। अहिलेको टाइममा चाहिँ तपाईँको ट्रेड गर्नेले पनि एकदमै एक्टिभली नै ट्रेड गरिरहेको छ। किन भन्दा साइडवेज मार्केटमा पनि त्यहाँ एकदमै धेरै अपर्च्युनिटीहरू देखिरहेछ कि होइन।
हजुर। हजुर।
अब इन्डेक्स साइडवेज छ तर कम्पनीहरूमा हेर्ने हो भने त्यहाँ एकदम राम्रो चाहिँ सेटअपहरू बनिरहेको त्यो देख्दाखेरि चाहिँ अब अहिलेको मार्केटमा त धेरै जस्तो म त ट्रेडर नै देख्छु होइन। किन भन्दा यो लेभलमा भनौँ न यो जुन चाहिँ लो क्यापका कम्पनीहरू छन् ती कम्पनीमा एकदमै राम्रो नै चाहिँ वृद्धि देखिरहेछ।
हजुर।
अब त्यसमा प्रोफिट बुक पनि भइरहेछ, एउटाबाट अर्कोमा सिफ्ट हुने पनि भइरहेछ। त्यो हुँदाखेरि चाहिँ अब वास्तवमा अहिले चाहिँ धेरै जस्तो ट्रेडर नै छ। अब इन्भेस्टरको लागि चाहिँ इन्भेस्टर पनि एक लेभलमा त अब लागि नै रहेछन् अहिलेको बजारमा पनि। किन भन्दा अहिले अलिकति बजार करेक्सनको भएर एउटा लेभलमा बसेको हुनाले पनि यो एउटा इन्भेस्टरको लागि पनि अपर्च्युनिटी पनि हुनसक्छ होइन।
हजुर। हजुर।
त्यो हिसाबले कतिपय इन्भेस्टर पनि अब लागिरहेको हुन सक्छन्, तर धेरै जस्तो चाहिँ ट्रेडरकै कारोबार चाहिँ देखिरहेको छु म चाहिँ।
हजुर। सर, अब अलिकति यहाँनिर हेर्दाखेरि अब यो सूचकमा घट्दो अवस्थामा रहेको बेलामा चाहिँ अब ट्रेडरले कमाइ हुन सक्दैन, दिन प्रतिदिन घट्ने अवस्था हुन्छ। अब सरले भने जस्तै हेर्ने हो भने इन्डिभिजुअल कम्पनीतिर जाने हो भने त यहाँनिर त लगानीकर्ता भन्दा पनि फाइदामा त ट्रेडरहरू भएको जस्तो देखियो। के छ बजारको स्थिति?
होइन, अब यो भनेको चाहिँ अब ट्रेडरलाई चाहिँ इन्भेस्टरसँग कम्पेयर गर्नै मिल्दैन।
हजुर।
म चाहिँ यति भन्छु, यो ट्रेडर भनेको चाहिँ तपाईँको एक महिना अब अझ अहिले सर्टमा भन्ने हो भने एक हप्ता दुई हप्ताको लागि प्रफिट हेर्ने हो होइन।
आहा। हजुर।
अब तपाईँको इन्भेस्टर भनेको चाहिँ कस्तो हुन्छ भने अब अस्ति ल योभन्दा अगाडिको जुन कोरोना कालको कुरा गरौँ न, 50 रुपियाँमा पुगेको सेयरलाई 450मा बेच्ने मान्छे हुन्छ कि।
450। हजुर हो।
अब 50 रुपियाँको 50 रुपियाँमा किनेर 70 रुपियाँमा नाफा गर्नेले जित्छ कि 50 रुपियाँमा किनेर 450मा किन्नेले जित्छ, तपाईँ आफै भन्नुहोस्।
अब
अब यो भनेको चाहिँ कस्तो हुन्छ भने यो भनेको चाहिँ हामीले भन्दाखेरि सजिलो छ होइन।
होल्डिङ समय पनि हुन्छ सर। हजुर हजुर।
अब त्यसभित्र उसले अब कति बराबरको मनोवैज्ञानिक टर्चर सहेर बसेको हुन्छ।
हजुर हजुर।
अब उसले अब त्यो बेला त 50 रुपियाँमा किन्न त किन्यो उसले, अब त्यो बेला त उसलाई त थाहा छैन नि, डार्कमा छ क्या ऊ, हुन्छ कि हुँदैन, के हो कसो हो होइन।
हजुर हो।
त्यो बेला चाहिँ अनि पछि आएर अब कोरोना कालमा अब के भन्छ ब्याङ्कको पनि एक्टिभिटी छैन, केही पनि एक्टिभिटी छैन। अब त्यो कोरोनाले एक्टिभिटी नभएको सेक्टर कुन हो त? उसले त अलिकति आफूलाई सहानुभूति दिने भनेको त्यही एउटा मात्र हो नि।
हजुर हजुर हजुर
आखिरमा त्यही सहानुभूतिले नै जित्यो क्या।
हजुर
अब एउटा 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 इन्भेस्टिङ जुन यो मोटिभेसन फ्याक्टर चाहिँ हुन्छ क्या।
हजुर
अब त्यो फ्याक्टरले काम गराउनु पर्यो होइन। त्यसपछि आफ्नो स्किप चाहिँ अब सबै सबै स्किप फेरि इन्भेस्टिङ स्किप पनि हुँदैन।
हुँदैन।
अब उसले कुन चाहिँमा स्किप राख्यो होला, अब तपाईँको अलिकति प्रफिट जेनेरेटिङ हुनु पर्यो अथवा ट्रेडिङ गर्न सक्ने खालको हुनु पर्यो हुन्छ नि। अब त्यो भयो भने मात्र जितिन्छ जस्तो लाग्छ जुन हुन्छ नि।
हजुर
अब ट्रेडिङ र यो जुन इन्भेस्टिङलाई चाहिँ कम्पेयर गर्न मिल्दैन होइन। अब फेरि यो भन्दैमा फेरि ट्रेडिङलाई चाहिँ नराम्रो भन्न खोजे होइन। ट्रेडिङ भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा सेटअपलाई हेरेर त्यो चाहिँ तपाईँको मास साइकोलोजीलाई अध्ययन गर्ने हो क्या।
हजुर
ट्रेडिङ भनेको चाहिँ मास साइकोलोजी अध्ययन गर्ने हो होइन। अब त्यो मास साइकोलोजी केमा लागेको छ त? अब उसले त्यसमा अध्ययन गर्नु पऱ्यो। अध्ययन गरेर यसमा ठ्याक्क इन्ट्री गर्यो, इन्ट्री गरेर त्यो चाहिँ एउटा सरले भनेको म जहिले जहिले सम्झिन्छ क्या।
हजुर
ट्रेडिङ भनेको कस्तो हो भने जस्तो अब कस्तो भने अब कालीमाटीबाट कलङ्की जान लाग्छ कुनै गाडी होइन, कुनै गाडी जान लाग्छ भने अब कालीमाटीबाट कलङ्की जान लाग्छ भनेर थाहा छ, तर त्यो ट्रेडरले चाहिँ के गर्छ भने अब ऊ कालीमाटीबाट के के बाटोमा के के आउँछ त?
हजुर
अब कालीमाटी भनेपछि के अरे कलङ्की सरी कालीमाटी भनेपछि कालीमाटीबाट अब सोल्टी मोड, त्यसपछि रवि भवन होइन।
आँखा सोल्टी रवि भवन।
अब ऊ चढ्ने बेला भनेको चाहिँ अब त्यो बाटोबाट हिँडेको छ कि छैन त? अब कालीमाटीबाट फेरि यता मोड्न नि सक्छ, सोल्टी मोडबाट अन्त सोल्टी हुँदै जान नि सकिन्छ नि।
हजुर
अब त्यहाँबाट गएन भने अब उसको बाटो आएन भने त्यहाँ झरिहाल्छ क्या।
हजुर
अब ऊ फेरि रवि भवन आउने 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 त्यो बाटो मोड्यो भने उसले सोल्टी मोडमै फेरि इन्ट्री गर्छ।
इन्टरेस्ट।
इन्ट्री गरेर अब त्यहाँ उसको टार्गेट भनेको त्यहाँ कलङ्कीसम्म हुन्छ क्या होइन। अब त्यो कलङ्की जाने जस्तो भयो भने चाहिँ ऊ कलङ्कीसम्म त्यहाँसम्म पुग्ने भयो, यदि त्यहाँ नजाने जस्तो भयो भने ऊ बिचैमा ओर्लिन्छ क्या।
हजुर सर्ट
त्यो भनेको एकदम सर्ट पिरियड हुन्छ, एक दिन, दुई दिन, तिन दिन। अब त्यो हामी गाडी चढाएको समय भनेको कति हो? आधी घन्टा।
आधी घन्टा।
आधी घन्टाभित्रमा ऊ 5-5 मिनटमा उसलाई डिसाइड गरेर हुन्छ क्या होइन।
अह
अब त्यो गाडी कता मोडिन्छ त? अब मोडियो जस्तो अब कालीमाटीबाट अब जुन बिचमा हुन्छ नि, बिचमा त्यो के अरे यो लिङ्कन कलेज, लिङ्कन स्कुलबाट भित्र छिर्न सक्छ।
क्विक डिसिजन।
अब त्यहाँबाट भयो भने ऊ झरिहाल्छ। अब त्यस्तो कन्डिसनहरू मिट गर्दै बस्छ क्या।
चढिहाल्छ। हजुर
त्यो भनेको ट्रेडिङ हो।
हजुर
अब उसको चाहिँ के भन्छ इन्भेस्टिङ भनेको के भन्छ नि, अब काठमाडौँबाट पोखरासम्म जाने हो। काठमाडौँबाट पोखरा बिचको उसलाई मतलबै छैन क्या, ऊ कुरेर बस्छ, सक्यो।
छैन। हजुर हो।
अब त्यो भनेको इन्भेस्टिङ हो क्या।
हजुर पक्कै पनि बजारमा लगानीकर्ताहरूले चाहिँ इन्डिभिजुअल कम्पनीहरूलाई चलाउन खोजेको देखिन्छ। अहिले पछिल्लो समय सूचक साइडवेजमा चलिरहेको अवस्था छ। पर्याप्त मात्रामा ब्याङ्किङ प्रणालीमा तरलता भए तापनि बजारमा प्रवेश हुन सकेको छैन र थप पुँजी र लगानीकर्ताहरू अलिकति निष्क्रिय हुँदै गर्दाखेरिको अवस्थामा अहिले ट्रेडरहरू चाहिँ सक्रिय भएको हो कि भन्ने अनुमान गर्न थालिएको छ। यो स्थितिमा फुल र नेप्से चलाउनको लागि मुस्किल पर्दै गरेको अवस्थामा जति सकिन्छ कम्पनीहरू चाहिँ चलाउनको लागि चाहिँ लगानीकर्ताहरू प्रयासरत रहेको देखिन्छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको स्टक एनालाइसिसमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क परेको छ। यस कम्पनीको अवस्था कस्तो छ त, स्थिति के छ त? बाबु सर, फन्डामेन्टल अवस्था हेर्दाखेरि नेपाल इन्फ्रास्ट्रक्चर निफ्राको चाहिँ अवस्था कस्तो रहेको छ?
अब निफ्रा चाहिँ अहिले खासै हाई क्याप कम्पनीहरू चाहिँ खासै चलेको छैन होइन। अब निफ्रा भनेपछि अब 21 अर्ब 60 करोड अहिलेसम्मको जुन क्यापिटल हेर्दाखेरि चाहिँ 21 अर्ब 60 करोड चुक्ता पुँजी भएको कम्पनी हो होइन।
हजुर
सायद अब यो 20 अर्बभन्दा बढी भएको कम्पनीहरूमध्ये नै पर्न आउँछ।
हजुर
20 अर्बभन्दा बढी भएको यो ब्याङ्क पछि चाहिँ नि यो निफ्रा, त्यसपछि आएर एचआइडिसिएल, त्यसपछि आएर यो एनआरआइसी पनि पुगेको छ नि यदि त।
हजुर
यो 10 अर्बभन्दा माथि चाहिँ एनआरआइसी र यो के अरे अर्को हिमालयन इन्सुरेन्स एचआरआई मध्ये पनि अब यो इन्भेस्टमेन्ट सेक्टरभित्र चाहिँ दुईवटा कम्पनी छ, एचआइडिसिएल र यो निफ्रा चाहिँ नि अलिकति हाई क्याप कम्पनीहरूमा पर्न आउँछ होइन।
हजुर
तर यसको क्यापिटल चाहिँ नि क्यापिटल हाई भएको भएर आजकल चाहिँ त्यही 180-90देखि त्यही 200को हाराहारीमासम्म चाहिँ कारोबार भइरहेछ।
हजुर
पछिल्लो समय चाहिँ नि अब अहिले भर्खर हामीले हेऱ्यौँ एभरेज भोल्युम चाहिँ यसले तोडेछ होइन। त्यो हिसाबले अब हामीले हाम्रो यो हप्ताको हाम्रो यो न्युज लेटरमा पनि यो बाईमै देखाएको छ यो निफ्रालाई होइन।
हजुर हजुर
त्यो हिसाबले के छ भनेर हाम्रो यहाँ फन्डामेन्टली हेर्दाखेरि चाहिँ नि यसको चुक्ता पुँजी त भइहाल्यो होइन, 21 अर्ब 60 करोड। यसको रिजर्भमा छ 23 करोड, 23 करोड 13 लाख, खासै धेरै छैन है। त्यसपछि आएर नेट प्रफिट छ यसको 98 करोड 73,73,000, 98 करोड, 1 अर्ब हाराहारी भनौँ न, 1 अर्ब जति चाहिँ पुग नपुग 1 अर्ब जति चाहिँ यसको नेट प्रफिट छ यो तेस्रो क्वार्टरसम्म हैन। अनि अब तेस्रो क्वार्टरसम्मको यो जुन यो नेट प्रफिटको आधारमा यसको एनुअलाइज इपिएस चाहिँ नि 6 रुपियाँ 9 पैसा देखाएको छ।
हजुर।
यसको बुक भ्यालु चाहिँ छ 110 रुपियाँ 65 पैसा हैन। अनि यसलाई तपाईँको यो क्वार्टर टु क्वार्टर ग्रोथ हेर्दाखेरि चाहिँ ग्रोस प्रफिट चाहिँ नि 30%ले बढेको छ, 30%, 30.45% हैन। अपरेटिङ प्रफिट चाहिँ नि 43%ले बढेको छ। त्यसपछि नेट प्रफिट चाहिँ नि नेट प्रफिट पनि 43%ले बढेको देखाएको छ। तर यसलाई चाहिँ नि अब लास्ट इयरको जुन year to year growth third क्वार्टरसँगै तुलना गर्दाखेरि चाहिँ ग्रोस प्रफिट चाहिँ 7%ले बढेको छ। अपरेटिङ प्रफिट र नेट प्रफिट चाहिँ नि तपाईँको 15%ले घटेको देखाएको छ।
हजुर।
यो चाहिँ नि भयो हाम्रो यो फन्डामेन्टल कुरा हैन।
हजुर।
अब यसलाई टेक्निकल्ली चाहिँ नि हाम्रो रविन भाइले भन्नुहुन्छ।
हजुर, पक्कै पनि अब यसले चाहिँ बजारमा नयाँ लगानीकर्ता भित्राउनको लागि चाहिँ निफ्राले धेरै ठुलो भूमिका खेलेको छ र धेरै लगानीकर्ताहरू पनि हुनुहुन्छ। निफ्रा मार्फत चाहिँ बजार प्रवेश गर्छु भन्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ। त्यस्ता लगानीकर्ताहरू चाहिँ विशेष प्राविधिक अध्ययन गर्ने हुनुभएको छ उहाँहरू नयाँ लगानीकर्ताहरू।
हजुर।
यो प्राविधिक रूपमा के कस्तो स्थिति छ, के कस्तो सङ्केतहरू देखाएको छ र मेरो लगानी एआई चार्टले चाहिँ के सङ्केत गरेको छ?
प्राविधिक रूपमा हेर्दाखेरि अब अहिले यो हाम्रो डिएको अनुसार हेर्दाखेरि नै प्राइस मुभमेन्ट चाहिँ अब बियरिसै देखिएको छ सबै होइन।
हजुर हजुर
तपाईँको आरएसआई एमएसिडी हेर्दाखेरि दुवै चाहिँ बियरिस ट्रेन्डमै छ। अब मुभिङ एभरेजहरू पनि सबै बियरिस नै देखिएको छ। तर अब हाम्रो एआई अनुसार हेर्ने हो भने चाहिँ एआईले चाहिँ तपाईँको निफ्रालाई चाहिँ बाई दिएको छ होइन। अब यो चाहिँ हाम्रो एआई अनुसार बाई टार्गेट चाहिँ 191देखि 195 राखेको छ।
हजुर
अब यसको सेल टार्गेट भनेको चाहिँ तपाईँको 204देखि 210 छ होइन। अब 191 भन्दा तल क्लोजिङ दियो भने चाहिँ स्टप लस भनेको छ।
हजुर
अब आज चाहिँ इन्ट्राडेमा त अलिकति तल गएको थियो, तर क्लोजिङमा चाहिँ 194 मा चाहिँ प्राइस बन्द भएको हुनाले बाई नै दिइरहेछ हाम्रो एआईले चाहिँ।
हजुर, यो अबको स्थितिमा चाहिँ बाई सिग्नल देखायो भने अलिकति हेर्दै गर्दाखेरि आज भोल्युम पनि अलिकति बढेको देखिएको छ भन्दै गर्दाखेरि कम्पनीको अवस्था चाहिँ अब बिस्तारै बिस्तारै लगानीकर्ताहरू आकर्षित हुन थालेको हो कि भन्ने पनि देखाउन सङ्केत चाहिँ देखियो होइन त?
हजुर। अब अहिले भन्न चाहिँ अलिकति गाह्रो छ। यो एकदमै भनौँ न इन्ट्राडेमा अलिकति घटेको प्राइसमा थोरै चाहिँ अलिकति तान्न खोजे जस्तो मात्रै देखियो। यसले गर्दा चाहिँ भोल्युम चाहिँ अलिकति बढ्या हो, तर अब यो बटम लेभलमै भएको हुनाले यसमा अब नेक्स्ट चाहिँ अलिकति कन्फर्मेसन चाहिँ देखिएको छैन अझै।
हजुर, पक्कै पनि कम्पनीको अवस्था अहिले हाई भोल्युम भएका कम्पनीहरू चल्न सकिरहेको छैन। यस्तो स्थितिमा त्यस्ता कम्पनीहरू चाहिँ सुस्ताइरहेको छ भने नेप्से सूचक पनि सोही बमोजिम सुस्ताएको अवस्था छ। कम पुँजी भएका कम्पनीहरूतर्फ मात्रै लगानीकर्ताहरू आकर्षित हुँदाखेरि हाई भोल्युम भएका कम्पनीहरू सुस्ताएको हो। कम्पनीहरूको स्थिति के कस्तो छ र तपाईँलाई कुन कम्पनी चाहिँ हेर्दाखेरि उचित हुन्छ र कस्तो कम्पनी चाहिँ हेर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ, तपाईँले कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ। र तपाईँले मेरो लगानी एआई चार्ट मार्फत पनि तपाईँले कस्तो कम्पनीहरू, कुन कम्पनीको अवस्था के छ, सेक्टरको अवस्था के छ र समग्र नेप्से सूचकको अवस्था के छ भन्ने बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। बजारले अत्यन्त साँघुरो गोरेटो समाउँदै साइडवेजमा चलेको छ। यो अवस्थामा लगानीकर्ताहरूले के गर्ने त? कस्ता लगानीकर्ताहरू सक्रिय हुन्छन् त? के हो त बजारको स्थिति र के गर्दाखेरि चाहिँ उचित हुने हो? साइडवेजमा साँच्चीकै ट्रेडरहरूले कमाउन सक्छन् त? के लगानीकर्ताहरूले उठाउन सुरु गरेको हो त? के हो त अहिलेको बजारको स्थिति? किन साइडवेज चलिरहेको छ त? के पर्खेर बसेका छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँहरूसँग पनि बजार सम्बन्धी कुनै पनि विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईँहरूले जानकारी गराए अनुसारको विषयवस्तुहरू तपाईँहरूलाई प्रस्किने कोसिस गर्नेछौँ। यी र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।